उताको। Hello hello guys, welcome back मेरो च्यानल। सबैजनालाई नमस्कार। यो साउन कम्ती समथिङ साउनको के भन्छन्, यो साउनको महिना मैले चाहिँ एउटा सानो क्लिप बनाएर यो बाटोको हालेको थिएँ। यहाँको स्थानीय सरकार अनि हाम्रा यहाँबाट निर्वाचित जनप्रतिनिधि सबैको उसको लागि ध्यान जाओस् भनेर मैले सानो क्लिप बनाएर हालेको थिएँ। तब पनि हाम्रो स्थानीय सरकार जनप्रतिनिधि कसैले पनि यसको व्यवस्था गरेपछि बबई गाउँपालिका वार्ड नम्बर 4 YSL Gen Z team, YSL team विशेष गरी वाइसेलको अग्रतामा यो हाम्रो चाहिँ मैले जुन क्लिप हाफ बनाएर हालेको थिएँ त्यो क्लिपलाई सबैले हेर्नुभएछ। अनि त्यसपछि यो बाटो बनाउने कार्यक्रम हाम्रो दाङ बबई 4 बबई गाउँपालिका वार्ड नम्बर 4 का वाइसेल टिमले हाम्रो यो बाटो बनाउने योजना बनाएअनुसार यो योजना अनुसार हाम्रो के भन्छन् यहाँ हाम्रो वाइसेलको जिल्ला सर एकछिन भन्दा जे प्रदेश सहसचिव प्रेमा घरती र हाम्रो कृष्ण वाइसेल बबई अध्यक्ष कृष्ण विश्वकर्मा र यहाँ हाम्रो वाइसेल पार्टीको अध्यक्ष वार्ड नम्बर 4 पार्टी अध्यक्ष कुलबहादुरजी र वाइसेल वार्ड नम्बर 4 अध्यक्ष सैजन विवशको र हाम्रो स्थानीय अग्रज व्यक्तित्व प्रेम दाईको योजनामा यो हाम्रो बाटो बनाउने कार्यक्रम आज सुरु भएको छ। यसको लागि के कस्तो भयो त प्रेमाजी, बाटोको योजना जुन मैले सानो क्लिप बनाएर हालेको थिएँ त्यसैको आधार हो कि यो अरू यहाँको स्थानीय योजना अनुसार हो?
यो स्थानीयकै उसमा हो। खासमा त young communist league YSL Nepal Babai गाउँपालिका अन्तर्गत 4 नम्बर वार्ड कमिटीको वाइसेलकै आयोजनामा हामीले यो बाटोको अवस्था एकदमै जीर्ण र यातायातको त सुविधा परै जाओस्, पैदल यात्रुलाई पनि गाह्रो भएको कारणले गर्दाखेरि हामीले आफैले श्रम गरेर यो बाटोलाई यहाँको जनतालाई सुविधा होस् भन्नको निम्ति यो बबईको 4 नम्बर वार्डको वाइसेलको आयोजनामा गरेका हौँ। आज यो बाटो मात्रै नभएर सुन्दरखालमा थुप्रै खालका जनताहरूले थुप्रै खालका समस्याहरू खेपिरहनु परेको छ। यहाँको स्थानीय सरकारदेखि लिएर यहाँको प्रदेश सरकार, केन्द्रको सरकार कसैको पनि यहाँ ध्यान गएन र अझैसम्म पनि गएको छैन। चुनावको टाइममा आएर भोट माग्ने, त्यहाँदेखि फर्केर नहेर्ने कामहरू भइराखेको छ। त्यसलाई विशेष गरेर हामीले हाम्रो केन्द्रको यौन कम्युनिस्ट लिग केन्द्रकै आयोजनामा श्रम तथा उत्पादनमा वाइसेल भन्ने 2 महिने कार्यक्रम ल्याएको थियो। त्यसलाई हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ र त्यही अन्तर्गत हामीले 2 महिना मात्रै होइन, हामी श्रमजीवी सर्वहारा वर्गको पार्टीभित्रका वाइसेल भएको कारणले गर्दा हामी हरेक समय जनतासँग रहनुपर्छ र जनताको सेवा सुविधामा लाग्नुपर्छ र जनतासँग जोडिनुपर्छ, श्रमसँग जोडिनुपर्छ भनेर हामीले यो आज बबई गाउँपालिका अन्तर्गत 4 नम्बर वार्डको सुन्दरखालको यो उच्च मावि हंसपुर जाने बाटोलाई हामीले आफैले श्रम गरेर बनाउने प्रयास गरिरहेका छौँ। वाइसेलको र यहाँको वार्डको पार्टीको दुईतर्फीको एउटा उसमा गराउने प्रयास गरिरहेका छौँ।
धन्यवाद। हाम्रो वाइसेल अध्यक्षज्यूले भन्नु त यसको।
ल आउँछु उतातिर, हामी काम गर्दै गर्दै गर्नेछौँ। सबैजनालाई सलाम। हामी चाहिँ आज बबई गाउँपालिका वार्ड नम्बर 4 पार्टीको सहयोगको कारण र आज वाइसेल बबई पार्टी 4 वाइसेलको आयोजनामा चाहिँ हामी यो कामहरू गर्दैछौँ है। यो बाटो एकदमै जीर्ण भएको अवस्था थियो, जो कि तपाईँको यो बाटो सुन्दर खालको यो बाटो मावि हंसपुर विद्यालयमा जाने बाटो रहेको छ। यो विद्यालय जाने बाटो हामी धेरै पटक आउँदै गर्दा पनि यो बाटोको अवस्था एउटा सवारी साधन हिँड्ने त परै छ होइन, मान्छेको आवाज आवत पनि गर्न असाध्यै गाह्रो भएको हुँदा यो बाटोलाई चाहिँ हामीले बनाउनुपर्छ भन्ने हेतुको साथ हाम्रो पार्टीका जिम्मेवार कमिटीहरू र हामी वाइसेलका सम्पूर्ण साथीहरू उपस्थित भएर आज हामी यो काम गर्न थालनी गरेका छौँ। यो काम गर्दै गर्दा हामीलाई पूर्ण रूपमा चाहिँ बबई गाउँपालिका पार्टीले पूर्ण रूपमा हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हामी आभारित व्यक्त गर्न चाहन्छौँ। यसै गरी चाहिँ यहाँ विशेष गरी म के जानकारी गराउन चाहन्छु भने यहाँ स्थानीय तहको चाहिँ स्थानीय तह सरकारको चाहिँ ध्यान आकर्षण नभएको देखिन्छ। यहाँ धेरै पटक यस्ता समस्याहरू आउँदै गर्दा पनि स्थानीय सरकार कुनै पनि यो समस्यालाई ध्यान नदिएर कुनै पनि यहाँको समस्यालाई चाहिँ उहाँहरूले केन्द्रित आफूले चाहिँ त्यो कुरालाई चाहिँ सम्बोधन नगरेको एकदमै हामी महसुस गरिरहेका छौँ र त्यो देखिरहेका छौँ। आज सरकारले चाहिँ यसमा ध्यान नदिए तापनि हामी वाइसेलले चाहिँ जस्तोसुकै परिस्थितिमा पनि हामी जनताको माझमा गएर जनताको सेवा गर्नुपर्छ भन्ने हेतुको साथ आज हामी चाहिँ यसरी थुप्रै वाइसेलका साथीहरू हाम्रो चाहिँ लुम्बिनी प्रदेशदेखि लिएर चाहिँ तपाईँको जिल्लाका प्रतिनिधि, वाइसेलका प्रतिनिधि लिएर हाम्रो चाहिँ पार्टीका जिम्मेवार थुप्रै चाहिँ जिल्ला समन्वयदेखि लिएर पालिका स्तरका जिम्मेवार कमरेडहरू उपस्थित भएर आज हामीले यो काम गर्न सुरुवात गरेका छौँ। यो कामले यहाँको स्थानीय स्तरलाई चाहिँ एउटा केही टेवा पुगोस् भन्नको लागि आज हामी यो कार्यक्रम चाहिँ सुरुवात गरेका छौँ। धन्यवाद।
धन्यवाद। अनि अन्तिममा अन्यत्रका युवाहरूलाई, वाइसेलहरूलाई पनि केही भन्न चाहनुहुन्छ?
म के जानकारी दिन चाहन्छु भने जसरी चाहिँ हामी बबई गाउँपालिकामा चाहिँ यसरी वाइसेलका साथीहरू यसरी उपस्थिति भएर हामीले थुप्रै कामहरू अहिलेसम्म गरिरहेका छौँ। यो काम गर्दै गर्दा अन्य चाहिँ हाम्रा चाहिँ अन्य पालिका, अन्य चाहिँ प्रदेश, अन्य चाहिँ वडाहरूमा पनि हाम्रा वाइसेलका साथीहरूले यस्तै थुप्रै कामहरू गर्न सफल हुन सक्नुभएको होस् र उहाँहरूले गर्न सक्नुभएको होस्, त्यो कि यो कामले चाहिँ हाम्रो एउटा अलि भिन्नै किसिमको र एउटा प्रभावकारी सन्देश चाहिँ पर्न जाओस् भन्न चाहन्छु। सबै साथीहरूले यो काम गर्नुहोला, म विनम्र अनुरोध गर्न चाहन्छु। अभिवादन, सलाम।
धन्यवाद।
ल ल ल
ल ल गइदिएम गइदी फरालेम त।
यस्तै विरोध नगरेर हुन्थ्यो नि। आजभन्दा 10 वर्ष अगाडि त्यो बाटो अझ यस्तो छ भन्ने कस्तो हुने रहेछ। ल कामरेडहरू लागौ, के भएको छ?
दुखेको छ क्या त्यो यस्तो भन्ने भए त म दुखेको छ क्या सुन्ने हेर्नु
ए के भएको छ यो हातलाई? नै केही गर्नु पर्दैन तपाईँले यसो सहभागी हो के।
थाहा भए त यार म आउँदिनँ यार।
हाम्रो बबई गाउँपालिका पार्टी कमिटीबाट हाम्रो नेकपा माओवादी केन्द्रको पार्टी सचिव हुनुहुन्छ, उहाँले चाहिँ केही यो विषयमा केही भनिदिनुहुन्छ कि भन्ने केही कुरा राख्नको लागि मैले यो हाम्रो बबई वार्ड नम्बर 4 का वाइसेलहरूले बाटो बनाउने कार्यक्रम ल्याएको हुँदा यो कार्यक्रममा उपस्थित हाम्रो वाइसेल बबई पार्टी सचिवलाई यसको बारेमा केही भनिदिन अनुरोध गरेँ।
धन्यवाद। विशेष गरेर श्रममा वाइसेल, उत्पादनमा वाइसेल भन्ने मूल नाराका साथ वाइसेल नेपाल बबई गाउँपालिकाले यो आयोजना गरेको फेरि बाटो सरसफाइ तथा यो बिग्रिएको बाटोलाई पुनर्निर्माण कार्यक्रम गरेर जो उदाहरणीय काम गर्दैछ त्यसको लागि विशेष गरेर यो वाइसेल टिम, सिङ्गो वाइसेल टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो आउँदै गरेको विजयादशमीलाई मध्यनजर गरेर जसरी यो बबई गाउँपालिका वार्ड नम्बर 4 को वाइसेलले यो बाटो सरसफाइदेखि लिएर अब टोलहरूमा सरसफाइको योजनाहरू बनाए, त्यो अन्तर्गत सबै हाम्रा बबई गाउँ कमिटीमा रहनुभएका हाम्रा सम्पूर्ण हाम्रा पार्टीका जिम्मेवार साथीहरू र सम्पूर्ण हाम्रा वाइसेलका जनवर्गीय सङ्गठनका सम्पूर्ण साथीहरूलाई यसै गरी सबैले यो विजयादशमीभरिमा आफ्ना टोल छिमेक र गाउँ बस्तीहरूको बाटो पुल पुलेसाहरू, मठ मन्दिरहरूदेखि लिएर आफ्ना आफ्ना आस्थाका क्षेत्रहरूलाई सरसफाइमा विशेष के अरे ध्यान दिएर र जनतासँग प्रत्यक्ष जोडिने काम गर्नुहुनेछ भन्ने विशेष आग्रह गर्दछु। र विशेष अब हाम्रो यो वाइसेल टिमलाई आगामी दिनमा यस्तै यस्तै कार्यक्रमहरू लागू गर्दै जाने शुभेच्छासहित मेरो विचारका कुरा अन्त्य गर्छु।
त्यो भाँच्दै हुन्छ कि त्यो के राम्रो त।
धन्यवाद। ल ल खन्दै गर्नु त, हल्का यसो सम्झाउँदै गर्नु त। हाम्रो स्थानीय अनि वाइसिएल सबैको कार्य योजनामा चाहिँ यो बाटो बनाउने कार्यक्रम भइरहेछ। विगतमा के एक महिना पछाडि पहिला सायद मैले यस बाटोको क्लिप बनाएर हालेको थिएँ अनि त्यसैको आधारले आज सबै वाइसिएलहरू बबई वडा नम्बरका 4का वाइसिएल कमिटीहरूले यसरी योजना गरेर बाटो बनाइराखेको छन्। अनि
ल लिएर आउनु, लिएर हो छिराउने।
धन्यवाद। यसै क्रममा हाम्रो नेकपा माओवादी केन्द्र जिल्ला समन्वय सदस्य आदरणीय दाजु प्रेम जीसी हुनुहुन्छ। उहाँबाट यो के भन्छन् उत्पादन श्रममा वाइसिएल भन्ने नारालाई आत्मसात गर्दै आजको यस बाटोको बारेमा केही भनिदिनु हुन, बाटोको कामको लागि केही भनिदिनु हुन अनुरोध गरेँ। दाइ, यो विषयमा बोलिदिनु पऱ्यो।
धन्यवाद, नमस्कार। यो सुन्दर खालको बाटो उच्च मावि हंसपुर जाने सम्मको बाटो यहाँ पटक पटक स्थानीय सरकारहरूले प्रत्यक्ष देखे पनि नदेखे जस्तो गरेर बच्चा बच्चीदेखि लिएर वृद्धसम्म हिँड्न नसक्ने अवस्थाको बाटो भएको हुँदा र माओवादी केन्द्रको भातृ सङ्गठन वाइसेलले को आयोजनामा र वार्ड पार्टीको आयोजनामा यो बाटोलाई निर्माण गर्ने र बाटो सुधार गरेर तलसम्म पुर्याउने जो सोच बनाएर अगाडि बढेको छ, यो एकदम सराहनीय छ र जनताको निम्ति र यो एकदम राम्रो कुराहरू छ। जनताले यो एकदम राम्रो भयो भन्ने कुराहरू जनताले बुझेर यहाँ अन्य खबर गर्नुभन्दा पनि खबरै नगरेर पनि जनताहरू यो कार्यक्रममा सहभागी भएर जोडिएर अगाडि बढ्नुभएको छ, सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै मैले अर्को के भन्न चाहेँ भनेपछि यहाँको सत्ताका मालिकहरूले 4 नम्बर वार्डको एउटा सुन्दरखाल भन्ने जस्तो ठाउँलाई यो कर्णाली प्रदेश जस्तो तरिकाले यसलाई छुट्टै दृष्टिकोणले हेर्ने यो वातावरण बनेको छ। यो सदाको निम्ति अन्त्य होस्। जननिर्वाचित प्रतिनिधिले पनि सुन्दरखाल लाई पनि सेवा सुविधा दिन पर्छ। तिनी पनि हामी जस्तै मान्छे हुन्, तिनले पनि हामीले जस्तै सेवा सुविधा पाउन पर्छ भन्ने खालको जनप्रतिनिधिहरूलाई यो ध्यान जाओस् भन्दै र पार्टी कमिटीले गरेका कामहरू एकदम सराहनीय छन्। यो आफ्नो गाउँ आफ्नो घरमा यही तरिकाले सबैलाई मिलाएर लैजाने भनेको नै माओवादी पार्टी हो। माओवादी पार्टीले नै गाउँ बस्ती र जनताहरूको चेतनाको धेरै विकास गरिदिएको छ। यही भन्दै मेरो अहिलेलाई भनाइ यहीँ अन्त्य गर्छु। हस् त, नमस्कार।
नमस्कार, धन्यवाद।
के ट्राफिकवाला कुरा सुन्छ सामाना ट्राफिक के त्यो बेला ठ्याक्कै त्यो ट्राफिक के थियो, मैले लाइसेन्स निकालेको थिएँ, कहाँबाट सर भन्थ्यो, हामी चाहिँ पूर्व जन पिएलए भने हजुर भन्छ, पूर्व जना हो। अनि अवलोकनमा आएको भन्ने बित्तिकै होइन सर, ए सर त्यो डेन्ट आएको लाइसेन्सलाई ठिक छ भनेर बनाइदियो क्या। त्यसले कति आएको मेरो के त्यो पुरानो लाइसेन्स देखाएको के।
प्रतापलाई तपाईँहरूको साथी हो, भाग्ने अगाडि जाने भन्दै थियो। ल अब चाहिँ नेकपा माओवादी केन्द्र जिल्ला समन्वय सदस्य आदरणीय दाजु छवि विश्वकर्मा
यो
केही कुरा यो बाटोको बारेमा केही कुरा राख्दै हुनुहुन्छ। भन्नु पर्यो दाइ, यो बाटो आज यो वाइसेलले गर्न लागेको काम के छ, कस्तो छ?
4 नम्बर वाडाको वाइसेलको आयोजना र वाडा पार्टीको 4 नम्बर वाडा पार्टीको नेकपा माओवादी 4 नम्बर वाडा पार्टीको सहयोगमा यो सुन्दरखाल 4 नम्बर सुन्दरखालमा जनसमाधान भइराखेको छ। यो एकदमै सराहनीय काम हो। यो नेकपा माओवादी केन्द्र प्रत्यक्ष जनतासँग जोडिएर जनताका समस्यालाई आफ्नो पहलमा लिएर समाधान गर्ने जुन हिजैदेखि चाहिँ अब त्यो विकल्पका साथ हिँडिरहेको थियो, आज यस 4 नम्बर वाडाका वाइसेल भाइ बहिनीद्वारा यो आयोजित यो जनसमाधान कार्यक्रमलाई म आत्मैदेखि जिल्ला पार्टीको तर्फबाट आत्मैदेखि सम्मान गर्न चाहन्छु। यस्तै यस्तै यो 4 नम्बर वाडा पार्टीको वाडाको वाइसेलको यो जनसमाधानलाई अब यस भलक मार्फत जुन जुन ठाउँमा जान्छ त्यहाँका सबै पार्टीका क्याडर, पार्टीका चाहिने अब मेम्बर, त्यस पछाडि चाहिने वाइसेल सङ्गठनले यस्तै गरी हरेक ठाउँ हरेक क्षेत्रमा चाहिँ यस्तै जनसमाधानका काम गर्ने र जनताको समस्यासँग सदैव लाग्ने जुन प्रण गर्नेछ भन्ने मेरो तर्फबाट यो सुझाव सल्लाह रहन्छ र हामी पनि निरन्तरता यस जनसमाधानमा जोडिने कुरामा हामी लागिराख्नेछौँ, गरिराख्नेछौँ र जनताको प्रत्यक्ष सेवामा अब हाम्रो पार्टी निरन्तर लाग्नेछ भन्ने प्रतिबद्धताका साथ र हामी चाहिँ जनसमाधानमा लागिराखेका छौँ। हस्त क्रान्ति।
उहाँलाई यसो श्रमदानमा जोडिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रकाश आइदियो के आयो त्यो दुइटा के रहेछ त्यहाँ? अब भोलि अब त्यो कुकुर लगाएर ला नेपाली गएको मान्छे
कुकुर लाग्यो, कुकुर छोड्दै यहाँ बाटो खानेलाई भागा भागा गरेर।
यसरी काम भइरहेको छ। श्रम र उत्पादनमा वाइसेल भन्ने नारालाई आत्मसात गर्दै हाम्रो 4 नम्बर वडाका वाइसेल र पार्टीको संयुक्त योजनामा नेकपा माओवादी केन्द्र पार्टीको संयुक्त योजनामा लागेको काम यसरी बन्दैछ। पाल्टो परेकोहरूलाई पुर्ने अब बनाउने काम भइरहेको।
यो नम्बर पनि
यसरी काम भइरहेको छ। त्यो गहिरो ठाउँमा हालिदिने त्यो ढुङ्गाहरू।
खेरमा त्यो त लाग्दै गइसक्यो।
गैँतीले अलि डाँडातिर खन्ने कि अलि खतिने डाँडा।
उता होइन, त्यो गहिरोमा हालिदिनु न, ठुलो छ त्यो, ठुलो रहेछ, ठुलो रहेछ। यो स्कुल हो प्रावि, सुन्दरखाल प्रावि। ए हाम्रा जवान वाइसेल युवा युवतीहरू छन् यिनीहरू, ए यसरी हिँडेका छन् खन्नाएका। ल बेल्चा, रसियाला बेल्चा यता माथितिर हेर्नु त। लागौँ न कमरेडहरू, किन यसरी हेर्ने? हेलो युवा कमरेडहरू, के हेरिरहेको? खाना खाना यो भलकमा जान्छ है, यस्तै उभिएको, यस्तै उभिएको जान्छ है यो। अब चाहिँ यो आजको श्रमदान कार्यक्रम चाहिँ समापन हुँदैछ, अन्तिम बिन्दु यही नै हो। ल समापन गर्नु पर्यो अब। ल प्रेम दाइ, आजको श्रमदान कार्यक्रम चाहिँ लास्ट यहीँ आएर टुङ्गिएको छ, अन्तिम बिन्दु यही नै भयो।